गोविन्द पङ्गेनी सडक चाहिँ आउन्जेलसम्मको लागि मैले कैद गर्दैछु। यस्तै छ यहाँको परिस्थिति। यहाँ चाहिँ खिचिराख्न मन लाग्यो, केही चिजहरू राखिएका छन्। हुनुपर्ने अलिकति सरसफाइ हो, त्यही सरसफाइ चाहिँ नभएको कुरा छ। बाँकी कुराहरू त ठिकै छन्। अत्यन्तै भिडभाडै पनि छ, देख्न सकिन्छ। यो दृश्यलाई मैले कैद गरेको छु। के भन्ने, अब हुनुपर्ने जस्तो हो त्यस्तो छैन। म एकजना साथीलाई चाहिँ कुर्दै गर्दा यहाँको दृश्यलाई कैद गर्न मन लाग्यो। यति राम्रो एउटा प्राकृतिक हिसाबले पनि सुन्दर रहेको हाम्रो देशलाई अलिकता यहाँ यो देश सञ्चालन गर्ने व्यक्तिहरूले बुद्धि पुर्याइदिए मात्रै पनि केही न केही चेन्ज चाहिँ आउने थियो। त्यति धेरै ठुलो कुरा पनि होइन, कुरा सानो हो गर्दाखेरि चाहिँ, तर नभएको अवस्था चाहिँ छ। एनिवे, अबको आउने यो फागुन 21 को चुनाव पछाडि यो फ्रेस म्यान्डेट भएका व्यक्तिहरू अवश्य आउँछन् र चेन्ज गर्छन् भन्ने कुरामा म एकदमै आशावादी छु। जरङ्गु एरियाको यो चाहिँ दृश्यलाई मैले चाहिँ कैद गरेको थिएँ। देख्न सकिन्छ मान्छेहरू वरिपरि कुदिराखेका छन्, गइराखेका छन्, आइगई भइराखेको छ। बाटो यस्तो छ, साँघुरो छ, जहाँ मान्छे हिँड्नको लागि अलिक नमिल्ने खालको अवस्था छ। फराकिलो बाटो छैन, एकदमै साँघुरो बाटो भएकोले गर्दाखेरि हिँड्नको लागि अलिकति गाह्रो छ। तैपनि हिँड्नुको विकल्प त छैन। देख्न सकिन्छ। यो चाहिँ हाम्रो नेपालको एकदमै दर्दनाक अवस्था भन्नुपर्छ। यो देखिएको खोला, अहिले म यो जरङ्गु पुल शिव मन्दिरको नजिकै छु। यो अगाडि शिव मन्दिर छ, गैरी गाउँ देख्न सकिन्छ, प्रतीक्षालय रहेछ। यो के भन्ने, यो यहाँको व्यवस्थापनको पाटो भन्ने कि यो यहाँ वरिपरि बसिसक्नु हेरिसक्नु छैन। यो गन्धले असाध्यै गन्धले भरिपूर्ण छ।
सँगै जान्छु है।
हेलो, नाम के हो?
अनि आउँदाखेरि घाम सामान लिएर आउँछु।
नाम के हो सुगर?
चिनी कति ठिकै हाल्नुहुन्छ?
हजुरको नाम के हो?
हजुर चिनी चिनी कति ठिकै हो?
हजुर।
हुन्छ, जस्तो भयो नि हुन्छ।
कम्ती खानुहुन्छ कि ठिकै?
बोलेन यार।
पर्दैन चिया, जाउँ न सर। हेलो, रिसाको रिसाको हो? खै त बोले।